आफ्नो खुसीले गएर किन्ने हो मान्छेले।
गुरुजी, यहाँ सुन्नु न, योभन्दा अगाडि
मलाई खुसी लाग्यो मैले किनेँ, खसी भने म फस्छु, म तपाईँहरूसँग मेरो पैसा माग्न आउँदिनँ है। मलाई तपाईँहरूले पैसा दिनु पर्दैन, मैले लगानी गरेँ, मलाई मन लाग्यो, मलाई त्यो मन पर्यो, मलाई
गोमा दिदी, गोमा दिदी, यहाँ गोमा दिदी,
डिटच जस्तो व्यक्तिले मार्केटमा 10 वर्ष कुर्नुपर्छ, नयाँ मान्छेले एक वर्षमा निकाल्छ।
मन लाग्छ म जिन्दगीभरि राख्छु, मलाई मन लाग्दैन म बेच्छु। यसमा मलाई अरू कसैले टाउको दुखाउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन।
ठोक्नुहोस् दिदी, ठोक्नुहोस्।
ठोक्नु सत्य कुरा हो नि।
अस्ति भर्खर राम्रो भनेर नोबेल ब्याङ्क 1500मा 1500बाट बेचेको 400मा।
गोमा दिदी त फाइनेन्सको मान्छे अनि मलाई पानी बार बार म फाइनेन्सको मान्छे,
गोमा दिदी
नछोड्नुहोस् दिदी, नछोड्नुहोस्।
मलाई फाइनेन्सले जन्माएको, म फाइनेन्समा मर्ने भनेको छु मैले। मलाई मन पर्छ, म किन्छु, म बेच्छु, मलाई मनपर्छ।
Good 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 good.
कसैलाई के मैले दुःख गरेर मेरो सम्पत्ति कमाएको छु,
एकदम एकदम।
Good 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 good.
मेरो डिम्याटमा मेरो एकाउन्टमा मैले गरेको छु नि त।
एकदम कडा आयो।
अनि मेरो सम्पत्ति हो नि त।
Boom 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 boom.
सही कुरा हो।
फाइनेन्सको।
एकदम सही भन्नुभयो दिदी।
सही कुरा हो।
यो भन्ने को हो रहेछ दिदी? सही भन्नुभयो।
खै जो भए पनि के चाहिँ
बेपत्ता भइसक्यो।
एकदम सही भन्नुभयो।
के चाहिँ त्यो मात्रै समाज बढेको छैन।
अहिले आएर बोल्नुपर्छ नि त्यो मान्छे।
समाजको इपिएस कति छ? समाजको इपिएस कति छ?
डिटच हो, डिटच डिटच मान्छे हो।
समाजको इपिएस कति छ?
को को मान्छे त्यो डोरी लाएर तानौँ त यो कसले भनेको हो?
समाज बढेको छैन। 327देखि मैले देखेको समाज चाहिँ 3500 भन्दा माथि गएको थियो, त्यसको कुरा किन निक्लेन?
डोरीले तानौँ है त्यो मान्छेलाई।
अहिले आएर गुरु सर नि मलाई मन पर्न थाले है।
एकवटा एकवटा
गुरु सर पनि
ल ल यो
कम्पनी एकवटा
फाइनेन्सको हो क्या जस्तो
डोरी फालौँ त तल डोरी दिउँ त माथि आउनु पर्यो त्यो मान्छे ल।
कम्पनीमा हेरौँ न त सबैजना। मैले तपाईँलाई एनएफएसमा आउनुहोस् भनेर मैले तपाईँलाई अफर गरेको छु त छैन नि। तपाईँलाई मन लागेन नआउनुहोस्, हामीसँग विवाद किन?
सही कुरा हो।
मसँग छ, तपाईँलाई पेट पोल्यो? को बोल्यो त्यो अघि?
Good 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 good.
गुड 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 गोमा दिदी गुड।
मलाई मन लाग्यो भने बेच्छु, लागेन भने राख्छु। घट्यो भने मेरो सम्पत्ति घट्छ, गयो भने मेरो जान्छ, खान
एकदम डिटच
Good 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 good.
पाइनँ भने मैले पाउँदिनँ।
भन्ने गोमाजी, डिटच भन्ने हो कि खास चाहिँ डिटच भन्ने हो एकजना।
दिपेन सर आउनु भएको छ है यहाँनिर।
दिपेन्द्र सर आउनु भएको छ भने खै माथि आउनुहोस् त
दिपेन सरलाई दिउँ त।
अब दिपेन सरलाई बोल्न दिउँ न साँच्चै।
दिपेन्द्र भाइ तपाईँ आउनु भएको छ?
दिपेन सरको सुनौ, दिपेन सरको सुनौ।
दिपेन्द्र सर आउनु भएको छ?
दिपेन सर।
दाइ नमस्कार दिपेन दाइ।
जय सियाराम, जय सियाराम,
दिपेन सर।
अब आउनु भएको रहेछ, मैले
जय सियाराम।
जय सियाराम।
देखेको थिइनँ, सरी है दिपेन्द्र भाइ।
जय जय सियाराम।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम।
अलिक बढी बोलेको भए माफ गर्नुहोस् है मलाई।
जय श्रीराम दिपेनजी, जय जय श्रीराम।
फेरि मान्छेहरूलाई के भएको छ भनेदेखि जे कुरा गर्न लागेर केही कुरा नाम लियो भने कि चाहिँ एनएफएस आउँछ कि चाहिँ फाइनेन्स आउँछ। मान्छेहरूको दिमाग आउट भइसकेको छ। जहाँ पनि गएर तपाईँ चुप्प लागेको ठाउँ बसेर सुन्नु त कतिजना मान्छेको मुखमा फाइनेन्स मात्रै निक्लिन्छ, उनीहरूले भन्न खोजेको अर्कै हुन्छ, त्यो नाम लिन खोजेको हुँदैन।
सही कुरा।
एनएफएस भइसकेको छ, एनएफएस अब एनएफएस ब्रान्डेड भइसक्यो, अरूलाई पेट पोल्यो।
ठिक छ।
आज कतिजना मान्छेहरूले ग्रुपमा हालेका छन्, मैले त 100 किता किनेँ आज यति हालेर।
यस्तो गोमाजी, एउटा कुरो एनएफएस मात्र नभनौँ न यिनीहरूलाई त्यो फाइनेन्सको जुनसुकै सुन्नुहोस् न, सबै सुन्छ त, फाइनेन्स सबै सुन्छ त।
गोमाजी, एनएफएस ब्रान्डै भइसक्यो अब फाइनेन्सको। सही कुरा।
ब्रान्ड होइन दिवन सर नमस्कार।
सबै सुन्छ फाइनेन्स त सबै
यो
होइन, मैले एनएफएस
सुन्छ।
एनएफएसले मान्छेलाई पागल बनाइसक्यो।
किनेर मैले घट्यो भनेर कोहीसँग रुन गएको छैन है।
हजुर, फायर हुने बित्तिकै हेरिङ पनि गयो हजुर।
अनि मैले कोहीसँग ऋण मागेर उसको नतिरेको पनि छैन। तैँले हाम्रो पैसा लगेर एनएफएस किनिस् ले भन्ने ठाउँ पनि
सही कुरा।
होइन, अघिसम्म त मलाई त यस्तो फ्रेन्ड बनाइरह्यो भने यिनीहरूले म त साइको भएर यो फाइनेन्सको कहाँ हो रुम भनेर खोज्न पो थालिसकेको थिएँ।
छैन। अनि के कारणले हामीलाई टोक्ने क्या? हामीलाई टोक्ने चाहिँ के कारणले क्या? बढ्यो गयो, अब जान सक्यो, कसैको हिम्मत छ, कसैको दम छ, कसैको मुटु छ, उसैले लग्यो, कसैसँग पैसा छ लग्यो। कि चाहिँ अब यति जान पाउँदैन भन्यो भने यति झर्न पाउँदैन भनेर पहिला त्यो नियम किन ल्याएन? त्यो नियम कसले ल्याउनु पर्ने हो होइन, किन ल्याएन? मैले चाहिँ मेरो 75% गुमेको थियो, फन्डामेन्टलले गुमेको, मेरो फन्डामेन्टलले चाहिँ गुम्दैन भन्ने
सही कुरा।
गोमाजी, एउटा
ग्यारेन्टी कोसँग छ त? ल
म पनि त्यही हो
कुरो होइन,
किन गुम्यो त मेरो पैसा?
गोमाजी।
तपाईँले आउने बित्तिकै मैले के देखेँ भने
मेरो पैसा किन गुम्यो? मैले यहाँ बसेर 18 वर्ष कमाएको पैसा मार्केटले खायो, किन गुम्यो त? आज त मलाई फाइनेन्सले जिउँदो बनाएको छ, फिर्काएको छ, म जिउन सक्ने भएको छु, मैले मेरो ब्याज तिर्न सक्ने भएको छु, ऋण तिर्न सक्ने भएको छु।
ताली ताली।
आज मलाई फाइनेन्सले यति गरेको छ भनेपछि मलाई फाइनेन्सको विरोध गरेको मन पर्दैन। अब बढी बोलेकोमा चाहिँ माफी माग्छु, बढी भयो भने मलाई चाहिँ बढी जस्तो लागेन, अझै अलिकति कम भएको जस्तो लाग्यो, त्यही पनि अर्को दिनलाई बाँकी।
होइन, दिदीलाई आज पहिलोपल्ट यसरी बोलेको सुन्दा खुसी लागिरहेछ, राम्रो लागिरहेछ कि दिदीले
म नबोलौँ भनेरै नबोल्ने हो नि भाइ, सकेसम्म। अब यस्तो रे के अरे, टाउको भन्दा माथि गयो भने
दिदी।
दिपेन दाइ, एउटा कुरा सोध्न मन लाग्यो मलाई होइन।
दुख्नेलाई घाँटीसम्म आएको राम्रो रे, टाउको भन्दा माथि गएको चाहिँ ठिक हुँदैन रे के।
कहिलेकाहीँ दिनुपर्छ क्या, यत्तिको यत्तिको कहिलेकाहीँ दिनुपर्छ।
400 उपर जान
दिपेन दाइ, दिपेन दाइ, एउटा कुरा सोध्न मन लाग्यो मलाई चाहिँ, यो महाराजाको तरबार भनेको यो दिपेन सरको हो कि अरू कसैको हो कि यो के हो?
यसलाई एकछिन है।
मैले त बुझ्नै सकिनँ।
यो तपाईँ हामी सबैको हो।
यो फाइनेन्सको कुरा गर्ने बित्तिकै
यो दिपेन दाईको अथवा कसैको भन्ने कुरा होइन, यो तपाईँ हामी सबैको हो दाजु। यो
म एउटा कुरा भन्छु है, एउटा कुरा म भन्छु साथीहरू, कहिले पनि म जहिले भन्छु कि जिंदा हो तो जिंदा नजर आना चाहिए, अगर आन बान शान पे आ जाए तो लड़के दिखाना चाहिए
यो मेरो पनि हो।
वाह वाह दाइ वाह।
है। सो
सही।
आज गोमा दिदीले पनि त्यही गर्नुभयो। तर मलाई यो एउटा कुरा मैले बुझिनँ अहिले साथीहरूको कुरा सुन्दाखेरि है, I can be wrong है, कि हामी महाराजाको तरबार जुन हाउस खुलेको छ, यो कहिलेदेखि यल दरबार हुन थाल्यो? के हामी यल दरबारको बाटोमा छिरेका छौँ कि होइन? किनभने जसरी मैले यल दरबारलाई बोयकट गरेको छु त्यो अवस्था त छैन होला नि, होइन? कारण के हो भने सबैको स्वेच्छा छ, होइन? मार्केटमा सबैको आफ्नो इच्छा छ।
हेलो।
2 मिनट है, 2 मिनट साथीहरू। सबैको आफ्नो स्वेच्छा छ, स्वेच्छा अनुसार मान्छेले इन्भेस्ट गरेको छ।
हेलो, म।
कन्टिन्यू गर्नुहोस् दाइ, कन्टिन्यू गर्नुहोस्, मैले काम
दाइ कन्टिन्यू, दाइ कन्टिन्यू।
सबैको आफ्नो स्वेच्छा अनुसार मान्छेले इन्भेस्ट गरेको छ, स्वेच्छा अनुसार मान्छेले कमाएको छ, गुमाएको छ। हामीले त कहिले रोइनौँ कि उसले हामीलाई फसायो, यसले हामीलाई फसायो। हामीले फन्डामेन्टलमा जति पैसा मैले गुमाउनु थियो मैले गुमाएँ। अस्ति 30,000 किता मैले एनआइएमबी बेच्न पाएँ 264 रुपियाँमा। म दिनभरि खुसी थिएँ। त्यो पैसाले मलाई फरक पार्दैन, तर किन खुसी थिएँ थाहा छ? 250 रुपियाँमा मैले किनेको, एनआइबीसँग मेगा ब्याङ्क मर्ज भएको, 90%मा स्वाप गएको, मेरो आफ्नो कस्टिङ नै तपाईँको 275 थियो। 275 264 जब उठ्यो, 9 रुपियाँ नोक्सान गरेर पनि म यो ब्याङ्कबाट निस्किन पाएँ, धन्य छ भगवानको भनेर म, किनभने पहिला त मैले 181 रुपियाँमा बेचेको थिएँ, मैले 264 पाउँदा के न के पाएँ जस्तो भयो कि, होइन? सो यो कुरा के बुझ्नु पर्यो भने 600 रुपियाँको कसैले एउटा एनसिसी ब्याङ्क जुन आज कुमारी ब्याङ्क भइसक्यो किनेको थियो भने पछिल्लो बुलमा भने उसको आज पनि 200 रुपियाँ छ। आज पनि कत्रो बढिसक्यो है, 130बाट 200 डेढो भइसक्यो। अलिकति बुद्धि लगाउने कुरा छ। म यो कुराहरू गर्न चाहन्न।
दिपेन दाइ, एउटा हजुरलाई एउटा कुरा सोध्छु। जस्तै अब अहिले मार्केट बुलमा छिर्ला जस्तो भएको छ होइन, बुलमा छिर्ला जस्तो गरेमा एनएफएस चाहिँ बढेको छ, भेरी गुड, राम्रो छ होइन।
डच गाई, एउटा कुरा म भन्छु, सुन्नु नि, मैले कम्प्लिट गरेको छु, मैले कम्प्लिट गरेको छु
पहिला दाइलाई
सरी,
साथी, मैले कम्प्लिट गरेको छु।
कम्प्लिट कुरा गर्न दिउँ अनि बिचमा अरू बोलौँ पालै पालो।
ओके, कम्प्लिट गर्नुहोस् न, कम्प्लिट गर्नु, सरी सरी
म यहाँ बोलेर सिधै भागिहाल्ने हो कि?
दिपेन दाइको
होइन, हुन्छ दिपेन दाइ, हजुर हजुर, हुन्छ हुन्छ
म बोलेर भाग्ने त छैन नि।
होइन, दिपेन दाइको कम्प्लिट गर्नु थियो।
हुन्छ दिपेन दाइ, हजुर कन्टिन्यू।
2 मिनट कम्प्लिट गर्ने धैर्यता, यति धैर्यता त हुनु पर्यो नि साथीहरूमा।
कन्टिन्यू, सरी भने कन्टिन्यू गर्नुहोस् न।
एक्ज्याक्टली।
भनेपछि 130 रुपियाँको ब्याङ्क 200 रुपियाँ भयो, डेढो भयो। ओहो कति बढ्यो ब्याङ्क, कति बढ्यो ब्याङ्क भन्ने पुरै हल्ला भएको छ यहाँ, होइन? मान्छेहरूको पीडा कुन लेभलको छ त्यो उनीहरूले नै जान्दछन्, अरू कसैले जान्न सक्दैन। मेरो पीडा म जान्दछु, गोमा दिदीको गोमा दिदी, हजुरहरूले हजुरहरूको, हरेकको आफ्नो पीडा छ, आफ्नो एउटा कहानी छ जुन चाहिँ धेरै मार्मिक छ। किनभने हामीले यो 3 वर्षमा के भोगेका छौँ त्यो हामीलाई थाहा छ। कति मान्छेले आएर पैसा तपाईँले तिर्नु नसकेर गाली दिएका होलान्, कति मान्छेहरूले तपाईँहरूको चेक बाउन्स गरे होलान्, कति मान्छेहरूले तपाईँलाई ब्ल्याक लिस्टिङ गराइदिन्छु भनेर धम्की दिएका होलान्, होइन? कति अवस्था खराब थियो, कति नराम्रा दिन थियो। 1800 हुँदा मार्केट 1600 आउँछ, 1500 आउँछ, 1100 आउँछ भन्दै डराउने मान्छेहरू थिए बजारमा। राक्षस भन्दा ठुलो मुख बनाएर ए सेयर मार्केटमा काम गर्छस्, त्यसो भए त तँसँग कामै गर्दिन, त त जुवाडी छस् भन्ने मान्छेहरू पाउनुभयो होला। बिर्सिनुहुन्न हजुर, म कहिले कुनै कुरा बिर्सिन्न। कसैले मलाई माया गरेको पनि बिर्सिन्न, कसैले मलाई आँखा देखाएको पनि बिर्सिन्न। र मेरो नराम्रो समयमा कसैले आँखा देखायो भने त्यो त बिर्सिँदै बिर्सिन्न, किनभने राम्रो समयमा त जो पनि आएर मसँग टाँसिहाल्छन्, मलाई थाहा छ। मेरो खुट्टा पनि समातिहाल्छन्, धोइ पनि दिन्छ, धोएर त्यो खुट्टाको फोहोर पानी पनि खाइदिन्छ। त्यस्ता पनि छन्। व्यक्ति हो, मान्छे हो, मान्छेको जात निर्लज्ज हुन्छ। किनभने हामी भित्र यति पाप भरिसकेका छन् मान्छे, यति हामी यो पैसा पछाडि बिग्रिसकेका छौँ कि हामीलाई अरूको दुःख दुःख लाग्दैन र आफ्नो सुखमा हामी रमाउन सक्दैनौँ।
भनेपछि मैले त्यही बुझाउन खोजिरहेको छु साथीहरू, आज यही फाइनेन्सले यो मार्केट आज यहाँसम्म पुर्याएको यही फाइनेन्सले हो है साथीहरू, अरू कसैको बाउले पुर्याएको होइन। यहाँ यसमा कसैलाई पनि 1% डाउट छ भने भन्नु होला, किनभने तपाईँको यो जुन अवस्था छ हाम्रो, यसमा जब तपाईँको बुल सुरु भएको थिएन, फाइनेन्समा 20-30 रुपियाँको जब हाम्रो र्याली चल्थ्यो त्यस बेला पनि जुवा र टोपी भन्दै अर्कै क्लब हाउसहरू चल्थे यहाँ, होइन? आज कसले के हालिरहेछ, कतिमा किनिरहेछ, त्यो एउटा डिफ्रेन्ट विषय होला। कुनै ओभर भ्याल्यु भयो होला, कुनै अन्डर भ्याल्यु होला। अन्डर भ्याल्युलाई चिनेर त्यसलाई ओभर भ्याल्युसम्म पुर्याउन कति मिहिनेत लाग्छ त्यो सबैलाई थाहा छ यहाँ। त्यसैले ब्याङ्कको मान्छे जसले ब्याङ्कमा इन्भेस्ट गरेका थिए उसको आज पनि 66% पैसा उठ्न बाँकी छ र कसैले एनएफएस पछिल्लो बुलमा 511मा सबैभन्दा टपमा पैसा हालेको थियो भने उसको पनि आज 4 गुणा भइसकेको छ। भनेपछि यो कुरालाई जहिले पनि बुझ्नु पर्यो र जो मान्छेहरू बुझेर पनि बुझ पचाउँछ नि तिनीहरू अगाडि बढ्न सक्दैन। र फेरि मैले बारम्बार भने र फेरि इम्फेसिस गरेर बोले, तपाईँले मूर्खलाई पैसा दिनुस्, ज्ञान नदिनुस्। र त्यस्ता मूर्खहरूसँग म आज भोलि टाउको दुखाउन पनि छोडिसकेँ है। त्यसैले मैले दिदी तपाईँलाई के भने एउटा सल्लाह के दिन्छु भने टाउको दुखाइ नगर्नुहोस्, हाम्रो पैसा हाम्रो मर्जी। झक मराएर पनि मान्छेले 2000मा किन्न आयो नि, आज
दिपेन दाई।
आयो नि, होइन, मैले त्यही भनेको।
एनएफएस किने नि।